स्थायी राजनीतिक समाधान केवल एउटा राजनीतिक माग मात्र होइन, यो दीर्घकालीन स्थायित्व, आपसी विश्वासको सुदृढीकरण, समावेशीको विकास सुनिश्चित गर्ने तथा भावी पुस्तालाई उनीहरूको जनआकांक्षा सुनिएको र सम्मान तथा संवैधानिक माध्यमबाट यस्तो समाधान सम्भव छ भन्ने मेरो विश्वास छ। विगत सरकारहरूको उदासीनताको कारण ओझेलमा परेको तथा अवहेलित बनेको इस्टर्न फ्रन्टियर राइफल्सलाई पुनर्जीवित गरी नयाँ आयाम प्रदान गर्ने यति 313 जना जीके शिक्षकहरूको विशेषतर्फ पनि आकर्षित गराउन चाहन्छु। योग्य शिक्षकहरूको हित सुरक्षित हुने र विद्यार्थीहरूको पढाइमा कुनै असर नपर्ने गरी कानुनी तथा व्यावहारिक समाधान निकाल्न राज्य सरकारले आवश्यक पहल गरोस् भन्ने मेरो सम्मानपूर्वक अनुरोध छ। त्यसैगरी पहाडका युवाहरू अझै पनि पारदर्शी र नियमित शिक्षक भर्तीको प्रतीक्षामा छन्। नियमित एसएससी परीक्षा नहुनु तथा शिक्षक नियुक्ति सम्बन्धी अन्यलले धेरै योग्य उम्मेद्वारहरूमा चिन्ता उत्पन्न गरिएको छ। म दार्जिलिङ पहाडको अर्थतन्त्रको मेरुदण्डका रूपका रहेका चिया बगानका श्रमिकहरूको विषय पनि उठाउन चाहन्छु। उनीहरूको हितका लागि राज्य सरकारले निरन्तर गरिरहेको प्रयासको म सराहना गर्दछु, तर हाल लङभ्यू चिया बगानमा उत्पन्न परिस्थितिले श्रमिकहरू र उनीहरूको परिवारमा गहिरो चिन्ता सृजना गरेको छ। आमरण अनसन बाँकी रहेका बोनस भुक्तानी, दैनिक ज्याला सम्बन्धित समस्या तथा समग्र श्रमिक कल्याणका विषय तत्काल र निरन्तर ध्यान दिन आवश्यक छ। चिया बगान सम्बन्धी विषयहरूमा उत्तर कन्यामा हालै सम्पन्न छलफलको पनि म स्वागत गर्दछु र यहाँ भएका निर्णयहरू यथाशीघ्र कार्यवहन हुनेछन् भन्ने आशा व्यक्त पनि गर्दछु। चिया बगानका श्रमिकहरूको हितका दीर्घकालीन तथा मानवीय समाधानको लागि सरकारवालासँग निरन्तर संवाद र सहकार्य जारी राख्ने राज्य सरकारसँग म अनुरोध गर्दछु। माननीय सभामुख महोदय, यस सदनमा आफ्नो विचार राख्ने अवसर प्रदान गर्नुभएकोमा म तपाईँप्रति हार्दिक आभार व्यक्त गर्दछु। साथै पश्चिम बङ्गालका जनताको हितका लागि राज्य सरकारले सञ्चालन गरेका विभिन्न जनकल्याणकारी कार्यक्रमहरूका लागि माननीय मुख्यमन्त्रीज्यू तथा राज्य सरकारप्रति पनि म हार्दिक कृतज्ञता व्यक्त गर्दछु। यही सहयोग र सहकार्यका भावनाका साथ आज म आफ्नो निर्वाचन क्षेत्र दार्जिलिङका जनताका केही महत्त्वपूर्ण सरोकारहरू यस सम्मानित सदन समक्ष राख्न उभिएको छु। मलाई विश्वास छ कि हामी सबै मिलेर कार्य गर्यौँ भने यी चुनौतीहरू समाधान गर्ने सक्नेछौँ र विकासका लागि लाभ प्रत्येक नागरिकसम्म पुर्याउने सफल हुनेछौँ। माननीय सभामुख महोदय, शिक्षा प्रगतिशील समाजको आधारशिला हो। शिक्षा क्षेत्रलाई बनाउन राज्य सरकारले गरेको प्रतिबद्धताको प्रशंसा गर्दछु। तथापि दार्जिलिङ पहाडका धेरै सरकारी विद्यालयहरू अझै पनि गम्भीर समस्याबाट ग्रसित छन्। विशेष गरी दुर्गम तथा ग्रामीण क्षेत्रका विद्यालयहरूका तत्काल मर्मत, व्यवस्थित कक्षा कोठा, सञ्चालन योग्य शौचालय, प्रयोगशाला, डिजिटल शिक्षण सुविधा, पुस्तकालय तथा खेल मैदानको आवश्यकता रहेको छ। हाम्रो बालबालिकाले सुरक्षित, आधुनिक तथा गुणस्तरीय शिक्षा लागि अनुकूल वातावरण पाउनुपर्छ। त्यसैले दार्जिलिङ पहाड विद्यालयहरूको शैक्षिक पूर्वाधार सुधारतर्फ राज्य सरकारले विशेष ध्यान दिनुहोस् भन्ने मेरो विनम्र अनुरोध रहँदछ। माननीय सभामुख महोदय, म यस सदनमा ध्यान 313 जना जीके शिक्षकहरूको विशेषतर्फ पनि आकर्षित गराउन चाहन्छु। योग्य शिक्षकहरूको हित सुरक्षित हुने र विद्यार्थीहरूको पढाइमा कुनै असर नपर्ने गरी कानुनी तथा व्यावहारिक समाधान निकाल्न राज्य सरकारले आवश्यक पहल गरोस् भन्ने मेरो सम्मानपूर्वक अनुरोध छ। त्यसैगरी पहाडका युवाहरू अझै पनि पारदर्शी र नियमित शिक्षक भर्तीको प्रतीक्षामा छन्। नियमित एसएससी परीक्षा नहुनु तथा शिक्षक नियुक्ति सम्बन्धी अन्यलले धेरै योग्य उम्मेद्वारहरूमा चिन्ता उत्पन्न गरिएको छ। त्यसैले शिक्षक भर्ती प्रक्रिया पारदर्शी, निष्पक्ष, समयमै सम्पन्न गरी योग्य युवाहरूलाई सम्मान अवसर प्रदान गर्न तथा उनीहरूलाई राज्य विकासमा योगदान गर्ने वातावरण सिर्जना गर्न राज्य सरकारले आवश्यक कदम चालोस् भन्ने मेरो विनम्र अनुरोध छ। माननीय सभामुख महोदय, म दार्जिलिङ पहाडको अर्थतन्त्रको मेरुदण्डका रूपका रहेका चिया बगानका श्रमिकहरूको विषय पनि उठाउन चाहन्छु। उनीहरूको हितका लागि राज्य सरकारले निरन्तर गरिरहेको प्रयासको म सराहना गर्दछु, तर हाल लङभ्यू चिया बगानमा उत्पन्न परिस्थितिले श्रमिकहरू र उनीहरूको परिवारमा गहिरो चिन्ता सृजना गरेको छ। आमरण अनसन बाँकी रहेका बोनस भुक्तानी, दैनिक ज्याला सम्बन्धित समस्या तथा समग्र श्रमिक कल्याणका विषय तत्काल र निरन्तर ध्यान दिन आवश्यक छ। चिया बगान सम्बन्धी विषयहरूमा उत्तर कन्यामा हालै सम्पन्न छलफलको पनि म स्वागत गर्दछु र यहाँ भएका निर्णयहरू यथाशीघ्र कार्यवहन हुनेछन् भन्ने आशा व्यक्त पनि गर्दछु। चिया बगानका श्रमिकहरूको हितका दीर्घकालीन तथा मानवीय समाधानको लागि सरकारवालासँग निरन्तर संवाद र सहकार्य जारी राख्ने राज्य सरकारसँग म अनुरोध गर्दछु। माननीय सभामुख महोदय, म यस सदन ध्यानमा निर्वाचन नामवालीको चलिरहेको विशेष सदन स्पेसल इन्टेन्सिभ रिभिजनतर्फ पनि आकर्षित गराउन चाहन्छु। धेरै नागरिकहरूले हामीलाई सम्पर्क गरी आफ्नो नाम मतदाता नामवालीबाट हटेको वा प्रमाणीकरण प्रक्रियाक्रममा विभिन्न कठिनाइहरू भोग्नु परेको जानकारी दिएको छन्। सही र पारदर्शी मतदाता नामवाली कायम राख्नु आवश्यक छ भन्ने कुरामा म पूर्ण रूपमा सहमत छु, तर त्यसै गरी कुनै पनि वास्तविक तथा योग्य मतदाता अन्जानमा मतदाता नामवालीबाट नछुट्नु भन्ने सुनिश्चित गर्नु पनि उति नै महत्त्वपूर्ण छ। त्यसैले दार्जिलिङ पहाड तराई तथा डुवर्सका प्रत्येक योग्य नागरिकले कुनै अनावश्यक कठिनाई र बहसका कारण आवश्यक लोकतान्त्रिक अधिकार प्रयोग गर्न सकुन् भन्ने उद्देश्यले राज्य सरकारले सम्बन्धित निकायहरूसँग यो विषयमा आवश्यक पहल गरोस् भनी म विनम्र अनुरोध गर्दछु। माननीय सभामुख महोदय, दार्जिलिङ पहाडका जनताले गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन जीटीएबाट ठूलो अपेक्षा गरेका थिए, तर दुर्भाग्यवश ती अपेक्षाहरू अधिकांश रूपमा अझै पूरा हुन सकेको छैन। आधारभूत सार्वजनिक सेवा, विकास निर्माणका कार्यहरू तथा पूर्वाधार परियोजनाहरू जनताले अपेक्षा गरे अनुसार उनीहरूसम्म पुग्न सकेका छैनन्। भ्रष्टाचार, पारदर्शिताको अभाव तथा कमजोर सुशासनले जीटीए स्थापना गर्नुको मूल उद्देश्यलाई नै ओझेलमा पारेको भन्ने व्यापक जनधारणा रहेको छ। यसले जनविश्वास कमजोर बनाएको छ, तर धेरै योग्य नागरिकलाई विकासको लाभबाट वञ्चित गरेको छ। त्यसैले राज्य सरकारले निगरानी प्रणालीलाई अझै प्रभावकारी बनाउँदै जवाबदेहिता र पारदर्शिता सुनिश्चित गरोस् तथा सार्वजनिक कोषको इमान्दारीपूर्वक र प्रभावकारी उपयोगका लागि आवश्यक सबै कदम चालोस् भन्ने मेरो विनम्र अनुरोध छ। पहाडका जनताले इमान्दारीका साथ विकास प्रदान गर्ने तथा सार्वजनिक संस्थाप्रति उनीहरूको विश्वास पुनर्स्थापित गर्ने प्रयासमा पाउने अधिकार राख्दछन्। माननीय सभामुख महोदय, म प्रधानमन्त्री आवास योजना सम्बन्धी विषय पनि उठाउन चाहन्छु। यस योजनाले देशभरका धेरै परिवारलाई लाभ पुर्याएको छ, तर यसका वर्तमान स्वरूप हिमाली क्षेत्रको विशिष्ट भौगोलिक अवस्था अनुसार पर्याप्त उपयुक्त छैन। हिमाली क्षेत्रका निर्माण लागत धेरै बढी हुन्छ, निर्माण सामग्री ढुवानी गर्न कठिन हुन्छ र हाल उपलब्ध आर्थिक सहयोग प्राय अपर्याप्त हुन्छ। त्यसैले पहाडकी क्षेत्र लागि विशेष मापदण्ड तथा थप आर्थिक सहयोगको व्यवस्था गर्न राज्य सरकारले केन्द्र सरकारलाई आवश्यक पहल गरोस् ताकि पहाडका वास्तविक लाभग्राही परिवारको यस योजनाले पूर्ण लाभ लिन सकुन् भन्ने मेरो सम्मानपूर्वक अनुरोध रहन्छ। त्यसैगरी अन्नपूर्ण योजनाको पनि म प्रशंसा गर्दछु, जसले धेरै परिवारमा आशा जगाएको छ। तथापि मेरो निर्वाचन क्षेत्रका धेरै योग्य लाभग्राहीहरू अझै पनि नाम दर्ता वा योजनाको लाभ प्राप्त गर्न प्रतीक्षामा छन्। त्यसैले प्रत्येक योग्य लाभग्राहीहरू कुनै अनावश्यक ढिलाइ बिना सहायता प्राप्त गर्न सकुन् भन्ने उद्देश्यले योजनाहरू कार्यान्वयनलाई तीव्र बनाउन राज्य सरकारसँग अनुरोध गर्दछु। अन्त्यमा माननीय सभामुख महोदय, दार्जिलिङ पहाड तराई डुवर्सका जनताले र जनताको लागि सबैभन्दा महत्त्वपूर्ण विषय स्थायी राजनीतिक समाधान, पर्मानेन्ट पोलिटिकल सोल्युसन रहेको छ भन्ने विश्वासका साथमा म आफ्नो मन्तव्यको अन्त्य गर्न चाहन्छु। दशकौँदेखि पहाडका जनताले सम्मानजनक र दीर्घकालीन राजनीतिक समाधानको आकांक्षा शान्तिपूर्ण रूपमा व्यक्त गर्दै आएका छन्। यसका लागि विभिन्न चरणमा संवाद भएका छन्, समितिहरू गठन गरिएका छन्, तर संवैधानिक र सम्मानजनक समाधानप्रति जनआकांक्षाका आज पनि जीवित छ। पहाड सम्बन्धी विषयहरूमा निरन्तर संवाद समन्वय कायम राखेकोमा म राज्य सरकारप्रति हार्दिक आभार व्यक्त गर्दछु। मेरो विनम्र अनुरोध छ कि राज्य सरकारले केन्द्र सरकार तथा सबै सम्बन्धित पक्षहरूसँग सहकार्य भावना साथ निरन्तर काम गर्दै दार्जिलिङ पहाड तराई तथा डुवर्सका जनताको पहिचान, आकांक्षा तथा संवैधानिक अधिकारको सम्मान गर्ने स्थायी राजनीतिक समाधानतर्फ सार्थक प्रगति हासिल गरोस्। स्थायी राजनीतिक समाधान केवल एउटा राजनीतिक माग मात्र होइन, यो दीर्घकालीन स्थायित्व, आपसी विश्वासको सुदृढीकरण, समावेशीको विकास सुनिश्चित गर्ने तथा भावी पुस्तालाई उनीहरूको जनआकांक्षा सुनिएको र सम्मान तथा संवैधानिक माध्यमबाट यस्तो समाधान सम्भव छ भन्ने मेरो विश्वास छ। विगत सरकारहरूको उदासीनताको कारण ओझेलमा परेको तथा अवहेलित बनेको इस्टर्न फ्रन्टियर राइफल्सलाई पुनर्जीवित गरी नयाँ आयाम प्रदान गर्ने ऐतिहासिक।